मनसायले र आपराधिक किसिमले चाहिँ हत्या गरेर अनि चाहिँ त्यसलाई चाहिँ पासो लगाएर चाहिँ एक खालको आत्महत्या जुन खालको देखाउन खोजिएको छ जिल्ला समता अस्पतालले, त्यसको विरुद्धमा चाहिँ आक्रोशित भएर यो स्वतःस्फूर्त रूपमा भएको आन्दोलन।
कसरी थाहा पाउन सकिन्छ कि त्यो
अवस्थालाई अध्ययन गर्ने हो भने त्यहाँ भएको सिसी क्यामेराहरू सबै अफ गरेको छ। जुन ठाउँमा चाहिँ मृतक राखिएको छ त्यसलाई भित्रबाट चुकुल लगाइएको भए एउटा सानो आशंका मात्र हुन्थ्यो। चुकुल बाहिरबाट लगाएर मृतक पीडित आफन्तहरू जाँदै गर्दाखेरि जबरजस्ती यो चाहिँ म्यामको कोठा हो, यो चाहिँ हाम्रो विशेष वरिष्ठहरू बस्ने कोठा हो भनेर चाबी नदिइसके पश्चात त्यो चाबीलाई हामीले जबरजस्ती लिएर खोजिसके पश्चात चाबी खोज्दाखेरि त्यहाँ जुन खालको चाहिँ झुन्ड्याएर राखिएको लास देखियो। त्यस पश्चात चाहिँ स्वतःस्फूर्त रूपमा आक्रोशित भयो र त्यहाँको अवस्थाहरू सबै कुरो कैद गरेर पत्रकार बन्धुहरू त्यहाँ पुग्यो भने असाध्यै दर्दनाक र चाहिँ जघन्य किसिमको आपराधिक तवरले चाहिँ यो घटना घटाएको छ।
मृतकले केही लेखेर छोड्नु भएको थियो?
मलाई लाग्छ हाम्रो अनुसन्धानमा, हाम्रो बुझाइमा मृतकलाई त्योभन्दा अघिल्लो दिनदेखि अथवा त्योभन्दा धेरै दिन अगाडिबाट एक खालको चाहिँ मानसिक टर्चर, शारीरिक टर्चर, चाहिँ अब मानसिक यातनादेखि लिएर भौतिक यातनाहरू दिइसके पश्चात मृतकले आफू कायर आफूले चाहिँ परिवारसँग सम्पर्क गर्न नदिने, समाजसँग सम्पर्क गर्न नदिइसके पश्चात अब यिनीहरूले मलाई लगभग लगभग मार्ने नै रहेछ, कुनै पनि खालको चाहिँ अब भौतिक यातना दिने नै रहेछ भनेर यी जुन खालको चाहिँ तिनजनाको नाम कोड गरिरहेको छ, कला सञ्जेल भन्ने त्यहाँको मेम र त्यसपछि आएर सङ्गीता केसी र त्यहाँको रिसेप्सनिस्ट भाइहरूको उसमा मिलोमतो भइसके पछाडि उसले मलाई लाग्छ अन्तिममा आफू हारिएर कमसेकम एउटा कानुनी कारवाही गर्नको लागि सजिलो होस् भनेर एक खालको आफूले अन्तिम एउटा अक्षर लेख्न सकेको छ।
प्रहरीमा जाहेर दिँदाखेरि के भन्नुभयो?
प्रहरीमा जाहेरी दिनका लागि हामी अस्तिको दिन बेलुकाबाट अनवरत रूपमा हामी यहाँ दौडिरहेका छौँ, लागिरहेका छौँ। हाम्रो यो आम पब्लिकको, आम सबै पीडित अब दाजुभाइहरूको माग के छ भने उत्तम सञ्जेल सहितलाई हिरासतमा लिएर चाहिँ अब कारवाही गराउनुपर्छ, कानुनी रूपमा चाहिँ उसले इन्भेस्टिगेसन गरेर राख्नुपर्छ भन्दै गर्दा यो मुलुक चलाउने गृह प्रशासनको जहाँसम्म लाग्छ यो लाचार देख्छु। हस्पिटलको रिपोर्ट नर्मल आएको छ अरे, उत्तम सञ्जेल भन्ने मान्छेलाई चाहिँ कटाएर ल्याउनु भनिसके पछाडि चाहिँ यो लम्बियो र पुलिसले केस दर्ता गर्न नमानिरहेको अवस्थामा यो भएको आन्दोलन पनि यसैका लागि हो। वास्तवमा
पुलिसले केस किन दर्ता गर्न नमानेको?
पुलिसले केस किन दर्ता गरेन? मलाई लाग्छ यो ठुलै शक्तिहरूको ठुलै एक खालको चाहिँ रातैभरिमा एक खालको चाहिँ सेटिङ गरेर जस्तो निर्मला प्रकरण भयो, 32, 33, 38 क्विन्टल सुनको कुरा हो, यो एक खालको चाहिँ सुनियोजित रूपमा ढाकछोप गर्ने खालको अवस्थाहरू प्रवृत्तिहरू देखा पर्यो हामीले पुलिस प्रशासनलाई।
अहिले कुरा मिलेको हो?
अहिले कुरा कसरी मिलाइयो भने तपाईँको उत्तम सञ्जेललाई पनि हिरासतमा लिएर उत्तम सञ्जेललाई पनि कानुनी दायरामा ल्याएर अनुसन्धान गरेर यदि ऊ दोषी हो भने उसलाई पनि जेल चलान गर्नुपर्छ भन्ने शर्तमा अहिले हामी एउटा जाहेरी दिँदैछौँ र जाहेरी अब केही समयपछि दर्ता हुन्छ।
पहिला उत्तम सञ्जेलको नाम लेख्न मानेको थिएन।
हिजोसम्म अघिसम्म मानिरहेको अवस्था थिएन। अहिले उत्तम सञ्जेललाई पनि अब कानुनी हिरासतमा लिएर कारवाही गराउने कुरोमा सहमत भयो। तत्पश्चात हामी एक खालको किटानी जाहेरी दिँदैछौँ।
अहिलेको जाहेरीमा चाहिँ के छ?
अहिलेको जाहेरीमा जुन मृतकले अन्तिम उसमा लेखेको ओट तिनजनाको नामलाई कोड गरेर त्यसपछि त्यहाँको सञ्चालक चाहिँ त्यहाँको संस्थापक फाउन्डर मेन उत्तम सञ्जेल भएकोले गर्दा उत्तम सञ्जेललाई नै ल्याएर अनुसन्धान गरेर चाहिँ कारवाही गराउने कुरोमा सहमत भएको छ प्रशासनसँग।
त्यो ओसी एउटा त्यो बारेमा हजुरको नाम?
म बाबुलाल योन्जन, सुना रामेछाप सुनापति,
मृतकको आफन्त हो?
मृतकको म आफन्त। कति बेला प्रसारण हुन्छ?
बेलुका।
अलिकति पनि तोडमोड नगरिकन जे छ त्यही आउनु होला।
ओसी।